Finally guys, welcome back to the channel. म पर्सनल कारणले गर्दा फेरि अरू काम पनि हुन्छ होइन, अब त्यसले गर्दा अलिकति व्यस्त भएर भिडियोमा अलि आउनु पाएन। र यो अब भिडियो बनाउने खेलप्रेमी हो म होइन। अब खेलप्रेमी भएको नाताले आफ्नो युट्युब र टिकटक च्यानल मार्फत आफ्नो केही रायहरू आफूले जानेको, बुझेको र फिल गरेको as a football fan, as a cricket fan, as a lawn tennis fan or as a sports फ्यानको रूपमा आफ्नो रायहरू दिने गर्छु। अब म आजको विशेष तरिकाले भिडियोमा दुईवटा च्याप्टर कभरेज गर्नेछु। एउटा फ्रेङ्को म्यास्टेन्टुनोको रियल म्याड्रिडले प्रेजेन्टेसन गरेको छ, त्यसमा म एकछिनमा आउनेछु। त्योभन्दा पहिला म अहिलेको चाहिँ ला लिगा टिम, इपिएल टिम होइन, बुन्डेसलिगा अनि सिरी एमा टप फोर स्ट्यान्डिङ को हुन्छन् आउँदो सिजनमा। अब यो यस्तो हो, तपाईँको चाहिँ अगस्त 16देखि अब लगभग भनौँ न 16-17बाट हाम्रो चाहिँ एउटा माहौल भएको छ नयाँ सिजनको, टप युरोपियन लिगको होइन। अनि त्यसपछि अब विदिन अ विक अब नयाँ सिजन सुरु हुँदैछ। अब नयाँ सिजन सुरु हुँदाखेरि सबै क्लब, युरोपियन क्लबहरूले आफ्नो स्क्वाडहरू जति आफूसित आर्थिक पैसा थियो र जति उनीहरूले पोटेन्सियल थियो त्यो अनुसार स्क्वाडलाई स्ट्रङ गरेका छन्। चाहे लालिगाको किन नहोस्, चाहे सिरी ए किन नहोस्, चाहे बुन्डेसलिगा किन नहोस्, चाहे इपिएल किन नहोस्। अनि केही प्रि सिजन म्याचहरू पनि खेलेका छन्। अब म आफ्नो चाहिँ प्रेडिक्सन गर्दाखेरि टप फोरभित्र कुन क्लब पर्छ होला भनेर भन्दाखेरि अब म बुन्डेसलिगाबाट सुरु गर्दाखेरि बुन्डेसलिगामा म चाहिँ जसले जति जे भन्यो भने बायर्न म्युनिक र बायर लिभरकुसेन टप फोरमा त आउँछन् आउँछन्। त्यसको साथसाथै तपाईँले डर्टमन्डलाई चाहिँ छोड्नुहुन्न। अनि त्यसपछि मेरो विचारमा स्टुटगार्ट भन्ने क्लब पर्छ कि जस्तो अहिले मलाई टप फोरमा लाग्छ। म रङ पनि हुन सक्छु होइन, अब राइट पनि हुन सक्छु, अब त्यो आफ्नो प्रेडिक्सनको कुरा हो। अब म केमा आउँछु भन्दाखेरि इटालियन लिग। इटालियन लिगमा चाहिँ तपाईँको इन्टर मिलन र युभेन्टस त आउँछन् आउँछन् टप फोरमा। अनि साथै मेरो विचारमा नेपोली पनि आउँछ। र मलाई चाहिँ कस्तो कस्तो लाग्छ भन्दा यो सिजन चाहिँ रोमा भन्ने क्लब चाहिँ टप फोरमा आउँछ कि जस्तो तपाईँको सिरी एमा लागिरहेको छ। अब त्यस्तै अब लालिगाको कुरा गर्दाखेरि लालिगामा टप फोरमा रियल म्याड्रिड र बार्सिलोना त छुट्दै छुट्दैनन् र बोनसमा एथलेटिको म्याड्रिड। अनि त्यसपछि भनेको आउने भनेको क्लब भनेको अब त्यसमा अरू झुन्डिन्छन्। तर मलाई यो सिजन चाहिँ किन किन अब रियल बेटिस आउँछ कि जस्तो लागिरहेछ है, अब मेरो प्रेडिक्सन। अब त्यस्तै इपिएलमा, इङ्ग्लिस प्रिमियर लिगमा टप फोरमा आउने भनेको यहाँ त चान्सै छैन। अब लिभरपुल र चेल्सी त आउँछ आउँछ अहिले, साथमा म्यान्चेस्टर सिटी त आउँछ आउँछ। र मैले चाहिँ मेरो प्रेडिक्सन अलिकति बेग्लै किसिमको भएको नाताले यो पटक चाहिँ म चाहिँ म्यान युनाइटेडलाई टप फोरमा चाहिँ देख्छु है। आर्सनललाई म एक्सक्लुड गर्न चाहन्छु। हुनसक्छ म रङ पनि हुनसक्छु होइन, अब मेरो यो प्रेडिक्सन हो, अब जे पनि हुनसक्छ। र प्रिमियर लिगको टाइटल चाहिँ कसले जित्छ भनेर चाहिँ अलिकति प्रेडिक्सन भन्न चाहिँ म सक्दैन, हेर्नुहोस् यसमा चाहिँ अलिक गाह्रो हुन्छ, जे पनि हुनसक्छ। तर म चाहिँ टप फोरमा म्यान्चेस्टर युनाइटेड आउँछ भन्ने मलाई अहिले होप लागेको छ। किन भन्दाखेरि एमोरिमको सिस्टम चाहिँ राम्रो छ, उसले प्लेयरहरू पनि केही साइन गरेको छ। अब world class extra genius player नभए पनि राम्रै प्लेयर साइन गरेको छन्। यसले गर्दाखेरि अब उनीहरूले चाहिँ तपाईँको च्याम्पियन्स लिग या युरोपा लिगा खेल्न पर्दैन। त्यसले गर्दाखेरि उनीहरूले प्रिमियर लिगमा मात्रै फोकस गर्ने चान्स म्यान्चेस्टर युनाइटेडसित भएको नाताले पनि मैले त्यो भन्न खोजेको। अब मेरो प्रेडिक्सन सही पनि हुनसक्छ, गलत पनि हुन्छ। अब गलत भए हुन्छ, जेलमा गइन्न, सही भए पनि पुरा पुरस्कार करोडौँ लाखौँ पाइने होइन, आफ्नो प्रेडिक्सन दिने हो। अब म यो पछि म केमा जान्छु भन्दाखेरि यो अहिले चाहिँ इपिएलमा चाहिँ मलाई सबभन्दा डर लागेको अब स्क्वाड भनेको चेल्सी हो। पहिला मान्छेले चेल्सीलाई उडाउनसम्म उडाए, जिस्काउनसम्म जिस्काए, यसरी प्लेयर थुपारेछ भनेर। तब जब नयाँ तालु आए एन्जो मेरिस्का, उनले चाहिँ नचाहिने प्लेयरलाई एक्सक्लुड गर्दै गए। राम्रो राम्रो आफ्नो टप 11 को हो र फर्स्ट चोइस र सेकेन्ड चोइस, थर्ड चोइस प्लेयर कुन कुन हाम्रो प्रिमियर लिग र च्याम्पियन्स लिगमा खेल्ने, कुन कुन एफए कपमा, उनले मजाले छुट्याएर त्यो अनुसार ट्रेनिङ गराए। अहिले चेल्सीसित ब्याकअप यति राम्रो छ कि मलाई त अब मान्छेले लिभरपुल लिभरपुल भन्छन्, मलाई त यो पटक दुईवटा तालुको भिडन्त हुन्छ जस्तो लाग्यो। एउटा इन्जो मेरेस्का फर चेल्सी, अर्को म्यान्चेस्टर सिटी फर पेप ग्वार्डियोला। अब पेप ग्वार्डियोलाको कुरा गर्ने हो भने फुटबललाई यिनले किल गरेको छन् भन्छु म।
किन भन्दा यिनले चाहिँ रोबोट प्लेयर किन्छन्, प्लेयरलाई डेभलप त गर्दैनन्, यिनलाई रेडिमेड प्लेयर चाहियो जो हरेक पोजिसनमा रोबोट जसरी खेलोस्। यसले फुटबललाई टोटल्ली किल गरेको छ। एकिभेरीलाई पनि लोन गर्दैछन् भन्ने सुन्नमा आएको छ। डेभलपमेन्टमा त उनी जानै चाहन्नन्, रेडिमेड प्लेयर चाहियो, त्यसैको मजा लिने भयो। अब यस्तो चर्की जस्ता अब कस्तो खतरा खतरा प्लेयर के छन्, अब के भन्नु। अब ठिक छ, अब लिभरपुलको पनि साइनिङ त कम छैन है। फेरि लिभरपुलको अर्को तालु छन् फेरि आर्ने स्लट, तालुले पनि आफ्नो ब्याकअप चाहिँ मजाले जमाएका छन् है। उनले चाहिँ अब स्ट्राइकरदेखि लिएर तपाईँको जुन जुन पोजिसनहरू छ अब त्यसमा चाहिँ स्ट्रेन्थ गरेका छन्। र यो सिजन मेरो विचारमा साला र भेन्डाइकको लास्ट सिजन लिभरपुलमा हुनसक्छ र लिभरपुलमा चाहिँ उनीहरू यो सिजन एक्सपोज पनि हुन सक्छन् भन्ने मलाई डर लागिरहेको छ। अब ठिक छ, यो छोडिदिनु। अब म आउँछु चाहिँ अब फ्राङ्को म्यास्टेन्टुनो, न्यू मेसी जसलाई भन्छन्, रियल मेड्रिडमा उनको प्रेजेन्टेसन भयो। उनी 18 वर्षको बर्थडे भएपछि रियल मेड्रिड जाने र रियल मेड्रिडमा खेल्ने भन्ने कन्ट्र्याक्टमा थियो, त्यही अनुसार उनी गए। अब यहाँ कुरा के आउँछ भन्दाखेरि हाम्रो अब मेसी त हामीले एकिभेरीलाई पनि भन्यो, म्यान सिटीमा गयो। अब उसलाई म्यान सिटीमा इन्जोर भएर अलिकति फिजिकल फिटनेसको फिजिकल्ली च्यालेन्ज गर्दैन कि भनेर अलिकति फर्दर डेभलपमेन्टको लागि बाहिर क्लबमा पठाउने खोजिरहेका छन्। अब त्यही बेला फेरि रोमा जस्ता केही क्लबले मौकामा चौका हान्दै सधैँको लागि किन्न पनि खोजेछन्। अब एकिभेरीको मेसीको लेभलमा जान्छन् कि नै भनेर हेर्न हामीले 4-5 वर्ष हेर्नै पर्छ। त्यस्तै अर्को मेसी भनेर निको प्याज, उनको पनि रियल मेड्रिडको एकाडेमिक प्रोडक्ट हुन्। उनलाई कोमोले चाहिँ राखिरहनु खोजेछ, रियल मेड्रिडले चाहिँ उनलाई फेरि पछि ल्याउने हो कि जस्तो सम्भावना पनि देखिन्छ। र यही बेला अरू क्लबले पनि कोमोबाट चाहिँ रियल मेड्रिडहरूसित कोमोसित डिल गरेर मतलब म्युचुअल अन्डरस्ट्यान्डिङमा सधैँको लागि उडाउने भन्ने पनि छ आफ्नो क्लबमा। अब 4-5 वर्ष थाहा हुन्छ निको प्याचको, जसलाई न्यू मेसी भनिन्छ। अब त्यस्तै अर्को न्यू मेसीको रूपमा मेस्टेन्टिनो, फ्राङ्को मेस्टेन्टिनोलाई रियल मेड्रिडले, जो जाबी एलेन्जोको एकदम मनबाट उनले चाहेको प्लेयर हुन्। रियल मेड्रिडमा राइट विङ्गरको आवश्यकता पनि थियो। रोड्रिगोलाई फल्स राइट विङ्गरको रूपमा खेलाएका थिए। हुन त उनले ठिक ठिकै कामहरू गरेका थिए, तर उनी नेचुरल्ली लेफ्ट विङ्गर हुन् जो भिनिकस जुनियरसित खेल्छन्। सायद रोड्रिगोलाई बेच्छन् जस्तो देखिन्छ, अब के गर्छन्। तर फ्राङ्को मेस्टेन्टिनो जाबी एलेन्जोको प्लानमा छन्। अब मेस्टेन्टिनो चाहिँ जाबी एलेन्जोको प्लानमा हुँदा 4-4-2 4-3-3 को सिस्टममा मजाले फिट हुन्छन्। 5-2 3-5-2 को सिस्टममा गर्न चाहिँ अलिकति केही एक्सर्साइज गर्नुपर्छ जस्तो देखिन्छ। तर मेरो विचारमा चाहिँ अब त्यहाँ एउटा फेरि विवाद चल्यो, को तेरो गोट हो आइडल भन्दाखेरि उनले मेसी भने, मेसी भनेपछि त अब रियल मेड्रिडलाई झट्का लाग्ने भयो। अनि भन्न थाले किन मेसी भन्यो, यस्तो त भएन यताउति। अरे भाइ, ऊ एज अ अर्जेन्टाइनको रूपमा मैले मेसी भनेको भन्यो। अब यस्तो छ, कस्तो छ भन्दाखेरि हामी अन्धभक्त फ्यान हुनु भएन क्या। जस्तै म एउटा फिल्मको इक्जाम्पल दिन्छु। 75 वर्षको रजनीकान्तले होइन तपाईँको साउथ फिल्म कुल्लीमा जेकी चन्द जस्तो ड्याङ डुङ आ ऊ गरे पनि रजनीकान्त चाहिँ बुड्ढा भएन, ऊ चाहिँ एकदम ठिक छ, वा वा साउथ हो, यसले त ठुलो भ्यालु क्यारी गर्छ भन्दै ताली बजाउँछन् केही गोबर भरेका मान्छेहरू। 58 र 60 वर्षको एजमा भएका अक्षय कुमार, सलमान खान यिनीहरूलाई बुड्ढा बुड्ढा भन्छन्। यो त भएन नि, कि बुढा भए दुइटै बुढा भए, कि एक्टर हो भने दुइटैलाई एक्टरको आफूलाई मनपर्ने यस्तो हो। यस्तै सोच रियल मेड्रिडमा मेस्टेन्टुनोप्रति चाहिँ केही रियल मेड्रिडका अन्धाभक्ता फ्यानले भने। मेरो भनाइ के हो भन्दाखेरि न बार्सिलोना मेसीको पेवा हो, न रियल मेड्रिड क्रिस्टियानो रोनाल्डोको पेवा हो। रियल मेड्रिडमा इतिहास हेर्नुहोस्, Luis Figo, Zinedine Zidane, Raul, Karim Benzema, Roberto Carlos भयो, डेभिड बेकेम भयो, तपाईँको चाहिँ यस्ता यस्ता लेजेन्डहरू इतिहासमा खेले। डी स्टेफेनो भयो लेजेन्ड रियल मेड्रिडको, जो इतिहासमा थिए, खेले र अहिले पनि खेल्दैछन् र भविष्यमा पनि। रियल मेड्रिडको वान अफ the legend हुन् क्रिस्टियानो रोनाल्डो सिम्पल्ली। त्यस्तै लियोनेल मेसी पनि वान अफ the legend बार्सिलोनाको हुन्। उनी अगाडि म्याराडोना पनि थिए, रोमेरियो पनि थिए, त्यसपछि पनि रोनाल्डिनो पनि थिए र उनीपछि पनि यमाल आइसके, यमालपछि पनि अरू कोही आउनेछन्। त्यही भएर कोही प्लेयरभन्दा कोही प्लेयर क्लब र नेसनलभन्दा माथि र खेलभन्दा माथि हुँदैन, यो बुझ्नुपर्छ। अब अन्धभक्ता फ्यानहरूले रियल मेड्रिड भनेको रोनाल्डै हो भन्ने बुझ्छन्। अब अनि कोही अन्धभक्ता बार्सिलोनाका फ्यानले बार्सिलोना भनेको मेसी नै हो, त्यस्तो होइन बाबु हो। लेगेसी सबैले छोडेछन्, तिमीहरूले फुटबल हेर, पहिलादेखि हिस्ट्री हेर, बुझ, अनि त्यसपछि कुरा गर्न थाल। अनि अर्को कुरा कहिले अब जस्तै फ्र्याङ्को मेस्टेन्टुनोको चाहिँ अब यति च्यालेन्ज प्रेसर छ कि उनलाई अब रियल म्याड्रिडले पैसा राम्रै हालेर किनेको छ, 45 युरो जति होइन, अब मिलियन युरो। अब त्यतिमा किनेपछि उनलाई प्रुभ गर्नै पर्छ। अब फाइदा के छ भन्दा उनलाई जाबी एलोन्जोले उनलाई मौका धेरै दिनेछन्, ट्रस्ट गर्नेछन्। अब फेरि अब अर्जेन्टिनाको कुरामा अलिकति किन जोड्यो भन्दा यदि फ्र्याङ्को मेस्टेन्टिनो, निको प्याज होइन, तपाईँको एकिभेरी, थियागो अल्माडा जस्ता प्लेयरहरू अर्जेन्टिना स्क्वाडमा जमेर आउँछन् भने 2026को वर्ल्ड कपमा अर्जेन्टिनाले गुनै निकाल्नेवाला छ है। फेरि यो मैले यथार्थ भनेको छु, किन भन्दा उनीहरूको मिडफिल्डमा पनि हामीले इन्जो र म्याकएलिस्टर भन्छौँ, तर त्यो मात्रै नभएर तपाईँको अहिले भर्खरै अरू मिडफिल्डरहरू पनि, बलर टाइपका मिडफिल्डरहरू पनि जस्तै अर्जेन्टिनामा 3-4 जना राइज भइसकेका छन्, टोटल्ली बलर्स होइन, बलर टाइपका। त्यही भएर डिफेन्समा पनि त्यस्तै आइसकेका छन्। अब बार्सिलोनाले एउटा स्पिना भन्ने समथिङ नाम गरेको अर्जेन्टाइनलाई साइन गर्दैछ डिफेन्डरलाई होइन। अब ट्यालेन्टको कहिले पनि कमी हुँदैन, त्यही भएर भेरी डेन्जरस टिम छ। मेरो भनाइ के छ भन्दाखेरि यो पटकको अब प्रिमियर लिग, ला लिगा, सिरी ए र बन्डेसलिगामा मैले प्रेडिक्ट गरेको मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, तपाईँहरूलाई के लाग्छ? र फ्र्याङ्को मेस्टेन्टुनोको जुन ऊ छ, आफू त मजाले अहिले फ्र्याङ्को मेस्टेन्टुनोलाई सपोर्ट गर्दै सिटी बजाउँदै रियल म्याड्रिडको लागि चियर गरिन्छ। किन भन्दा बार्सिलोनाले यो वर्ष च्याम्पियन्स लिग त परे जाओस्, ला लिगा टाइटल पनि जित्न धौधौ पर्छ। च्याम्पियन्स लिग त बार्सिलोनाले म लेखेरै दिन्छु, ला लिगा टाइटल म भन्न सक्दैन, च्याम्पियन्स लिग चाहिँ जित्न सक्दैन। किन भन्दा जबसम्म उसले घटिया प्लेयर साइन गर्छ, कस्तो प्लेयर साइन गर्छ, अल्मो जस्तो राम्रो प्लेयर हो, इन्जुर प्रोन, तपाईँको world class striker, world class अझै केही विनिङ गर्न छ भने रियल म्याड्रिड जस्तो केही जिनियस प्लेयरहरू साइन गर्नै पर्ने हुन्छ। रियल म्याड्रिडले गर्छ, त्यही भएर जित्छ च्याम्पियन्स लिग उसले सन्तुलन। बार्सिलोना लामासिया, ए भाइ लामासियाको ट्यालेन्ट हुन्छन्, तर ठुल्ठुलो टुर्नामेन्ट जित्नको लागि यङ ट्यालेन्ट, एक्सपिरियन्स र इस्टाब्लिस प्लेयरको कम्बिनेसन पनि चाहिन्छ भन्ने बार्सिलोनाले बिर्सेको छ। यहाँ बार्सिलोनाको हालत त यस्तो छ कि 15 पछि चाहिँ च्याम्पियन्स लिगै जितेको छैन, मेसी, नेमार र सुवारेजको इराबाट जितेकै छैन। अब क्रिस्टियानो रोनाल्डोले छोडे पनि के अरे रियल म्याड्रिडले जित्यो। किन जित्यो भन्दा उनीहरूले वर्ल्ड क्लास प्लेयर पनि साइनिङ गर्छन्, यङ ट्यालेन्टलाई पनि अगाडि बढाउँछन्, एक्सपिरियन्सलाई पनि बिल्ड गर्छन्। त्यही भएर रियल म्याड्रिडको मैले फ्युचर धेरै यो 5 वर्षसम्म रियल म्याड्रिडलाई छुनै सक्दैन जस्तो मलाई लाग्छ है। अब मैले जे बुझेँ त्यही भने, तपाईँहरूको राय के छ आफ्नो राय दिनु। I'm signing out, bye bye.